आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, यति बेला अन्यलको अवस्था छ, दुविधाको अवस्था छ। राजनीति कसरी अगाडि बढ्छ त देशको, अब देश के हुन्छ भन्ने किसिमको परिस्थितिमा हामी छौँ। सेयर बजारमा पनि त्यस्तै अवस्था छ र के हुन सक्छ त, अब के हुन्छ त, यो विषयमा आज हामी गहिरो चिरफार गर्दैछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, राष्ट्र ब्याङ्कले एउटा बहुप्रतीक्षित सर्कुलर लिएर आयो। यो बारेमा यहाँहरूलाई थाहै छ। सेयर लगानीकर्ताहरूले यो नीति आएदेखि नै विरोध गर्दै आएका थिए। म कुरा गर्दैछु सेयर धितो कर्जाको सीमाको विषयमा। सेयर धितो कर्जामा जुन सीमा थियो व्यक्तिगत तर्फको 25 करोडको, त्यो पनि हटाइदियो राष्ट्र ब्याङ्कले। त्यति मात्रै गरेन, ब्याङ्क तथा वित्तीय संस्थाहरूले एक वर्ष नपुगी आफूले किनेको सेयर बेच्न पाउँदैनथे, त्यसलाई पनि त्यो समय सीमालाई झारेर 6 महिनामा ल्याइदियो। बुधबार यो सर्कुलर आयो। बिहिबार बजार राम्रै बढ्ला भन्ने अपेक्षा थियो, तर के भइदियो त, सुरुवातमा 4% बढ्यो पनि र 20 मिनटको लागि कारोबार पनि रोकियो, सर्किट ब्रेकर लाग्यो। त्यसपछि बजारमा गिरावट आउन थाल्यो र अन्त्यमा जम्मा 22 अङ्कले मात्रै बढेर बजार बन्द भयो। मनोबल एकदमै घटेको छ लगानीकर्ताहरूको। यदि साधारण परिस्थितिमा यो किसिमको सर्कुलर राष्ट्र ब्याङ्कबाट आउँथ्यो भने त्यसले एक दुई दिनलाई मजाले बजार बढाइदिन्थ्यो होला। अब यो भएसँगै धेरै किसिमको विश्लेषण हुन थालेका छन्। अब चाहिँ बजार उँभो लाग्दैन, यो किसिमको विश्लेषण हुन थालेको छ। र अझ के भन्न थालिएको छ भनेदेखि तिहारपछि त झन घटनाक्रम योभन्दा पनि गए गुज्रेको हुन्छ, राजनीतिक मुठभेड हुन्छ, त्यो खालको परिस्थिति बन्छ, सङ्क्रमणकाल धेरै लामो समय जानेवाला छ, त्यो किसिमको विश्लेषण हुन थालेको छ। र अर्को विश्लेषण के पनि हुन थालेको छ भनेदेखि यो जुन सेयर धितो कर्जाको सीमा राष्ट्र ब्याङ्कले हटायो, त्यो हटाए पनि केही फाइदा छैन, किनकि ब्याङ्कहरूसँग ऋण दिन सक्ने क्यापेसिटी नै छैन। जब क्यापेसिटी छैन अनि यो सीमा मात्रै हटाएर के गर्ने, त्यो खालको पनि विश्लेषण हुन थालेको छ। वास्तविकता चाहिँ के हो त? कोर क्यापिटलको 40% सम्म मात्रै मार्जिन कर्जा दिन पाउँछ। अब यी 20वटा कमर्सियल ब्याङ्क मध्ये स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले त सेयर धितो कर्जा नै दिएको छैन, 19वटाले दिएका छन्। मैले भनिहालेँ यसमा विकास ब्याङ्क र फाइनेन्सहरूको कुरा समावेश छैन, तिनीहरूको तथ्याङ्क यहाँ छैन। नेपाल ब्याङ्कको कुरा गर्नुहुन्छ भनेदेखि नेपाल ब्याङ्कले 2.2 मतलब 2 अर्ब 20 करोड उसले ऋण दिन सक्छ। अझै मैले कसरी निकालेको छु त यो तथ्याङ्क भनेदेखि अहिलेसम्म नेपाल ब्याङ्कले कति दियो सेयर धितो कर्जा, त्यसपछि नेपाल ब्याङ्कको कोर क्यापिटल कति हो, त्यसको 40% कति हुन आउँछ, र अब यो जुन 40% छ कोर क्यापिटलको, त्यसबाट चाहिँ अहिलेसम्म गइसकेको ऋणलाई यदि घटाउने हो भनेदेखि कति चाहिँ फिगर बाँकी छ त, त्यो मैले देखाएको छु। सबै ब्याङ्कको त्यही हो। र नेपाल ब्याङ्कको 2 अर्ब 20 करोड रहेछ। राष्ट्रिय वाणिज्य ब्याङ्कसँग त 5 अर्ब 82 करोड दिन सक्ने क्यापेसिटी छ। त्यस्तै नबिलसँग 3 अर्ब 83 करोड छ। एनआइएमबी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कसँग 17 अर्ब 47 करोड। त्यसपछि स्ट्यान्डर्ड चार्टर्डको त मैले भनिहालेँ, उसले सेयर धितो कर्जा दिएकै छैन, यदि दिने हो भनेदेखि उसँग 8 अर्ब 28 करोड। हिमालयन ब्याङ्कसँग 7 अर्ब 23 करोड। त्यस्तै नेपाल एसबिआई ब्याङ्क 6 अर्ब 63 करोड। यसरी यदि हामी हेर्छौँ भनेदेखि 119 अर्ब 35 करोड, लगभग लगभग 120 अर्ब सेयर धितो कर्जा दिन सक्ने क्षमता त कमर्सियल ब्याङ्कहरूसँगै छ, वाणिज्य ब्याङ्कहरूसँग। यदि यसमा अब विकास ब्याङ्क र फाइनेन्सहरू जोड्ने हो भने यो फिगर अझै बढ्न जान्छ। भनेपछि यो कुरामा चाहिँ कुनै सत्यता छैन। जुन किसिमले एकदमै हावादारी रूपमा तथ्याङ्कलाई हेर्दै नहेरिकन विश्लेषणहरू भएका छन् ती गलत छन्। यो कुरा तपाईँले बुझ्नु पर्यो। तथ्याङ्क मैले तपाईँलाई देखाइहालेँ, मजाले यसलाई हेर्न सक्नुहुन्छ। एउटा कुरा यो भयो। र अर्को एकदमै महत्त्वपूर्ण कुरा यहाँ के छ भनेदेखि यो जुन 25 करोडको सीमा थियो यो चाहिँ सिङ्गल अब्लिगर लिमिट हो, त्यो भनेको एकल ग्राहक कर्जा सीमा हो र यो हटेको अवस्था हो। एकल ग्राहक कर्जा सीमा हट्दाखेरि धेरै कुरा छ त्यहाँभित्र, जस्तो एकाघर परिवारमा एकजनाले मात्रै कर्जा लिन पाउने व्यवस्था हो यो।
एकल ग्राहक सीमा कर्जा भनेको। अरू पनि छन् थुप्रै कुराहरू त्यहाँभित्र, तर यो सबैभन्दा महत्त्वपूर्ण कुरा मैले जोडेँ। अब यो हटिसकेपछि के हुन्छ त भन्दाखेरि जस्तो एका घर परिवारका सदस्यभित्र पनि एकजनाले लिएको छ भने अर्कोले पनि लिन पायो, त्यो खालको पनि व्यवस्था हो यो। र यसको पनि मजाले सकारात्मक प्रभाव पर्छ नै। तर अब यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के छ त अहिले भन्दाखेरि अहिलेको जुन अवस्था छ यो चाहिँ सङ्क्रमणकालीन अवस्था हो। राजनीतिक कारणले गर्दाखेरि बजारमा चाहिँ लगानीकर्ताको कन्फिडेन्स घटेको अवस्था छ, मनोबल लगानीकर्ताको बढ्न सकेको छैन। भोलिको दिन कस्तो हुने हो, के हुने हो त्यसको निश्चितता छैन, समस्या त्यहाँ छ। यहाँनिर म तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु। यस्तै किसिमको जुन एकदमै कन्फ्युजनको अवस्था थियो, यो 3 हप्ता अगाडिको रहेछ यो, भन्नुको अर्थ यो आन्दोलन भइसकेपछिको अवस्था अब के हुन्छ त भन्ने थियो। त्यति बेला हामीले एउटा कुरा प्रस्तुत गरेका थियौँ, त्यो भनेको दुईटा उदाहरण दिएको थिएँ मैले, एउटा श्रीलङ्काको, अर्को बङ्गलादेशको। बङ्गलादेशमा जब त्यस किसिमको आन्दोलन भयो, त्यो आन्दोलनपछि अस्थिरता नै भयो, त्यहाँ चाहिँ स्पष्टता आउन सकेन र त्यसले गर्दाखेरि जुन त्यो सङ्क्रमण काल छ त्यो लम्बिँदै गयो, त्यसको प्रभाव सेयर बजारमा पनि पर्यो र बजार सुरुमा त बढ्यो, त्यसपछि घटेर तलै आयो। 4600को आसपास पनि त्यहाँको इन्डेक्सको कुरा म गर्दैछु, त्यो लेभलसम्म पनि आएको थियो। तर श्रीलङ्कामा के भयो त? श्रीलङ्कामा चाहिँ जब आन्दोलन भयो त्यसपछि राजनीतिले एउटा कोर्स परिवर्तन गर्यो र त्यसपछि सबै कुरा त्यहाँ राम्रो हुँदै गयो। सेयर बजार पनि आन्दोलनको बेलाभन्दा 2 टाइम्सले 2 गुणाले बढेर माथि पुग्यो, इन्डेक्स 20,000 भन्दा माथि पुग्यो त्यहाँको कोलम्बो स्टक एक्सचेन्ज। अब हाम्रो परिप्रेक्ष्यमा पनि त्यही नै हो। यदि राजनीतिक घटनाक्रमहरू अब आगामी दिनमा राम्रो हुँदै जान्छन् भनेदेखि पक्कै पनि त्यसको प्रभाव सेयर बजारमा सकारात्मक नै पर्छ, नत्र भनेदेखि यदि सङ्क्रमणकाल झन् लम्बियो भनेदेखि नकारात्मक प्रभाव पर्ने सम्भावना हुन्छ नै। अब यहाँनिर दुईवटा महत्त्वपूर्ण कुरा छ, एकदमै बुझ्नुपर्ने कुरा चाहिँ राष्ट्रपतिले दिएको म्यान्डेट के हो त यो सरकारलाई? फागुनको 21मा प्रतिनिधि सभाको चुनाव गराऊ, यो राष्ट्रपतिको म्यान्डेट हो। तर जनताको म्यान्डेट के हो त? आन्दोलनको म्यान्डेट के हो त? प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो। किन चाहियो भन्दाखेरि यो जुन 35 वर्षको अवधि छ, 30-35 वर्षको अवधिमा तपाईँले हेर्नुभयो भनेदेखि सरकार कतिवटा चेन्ज भयो त, प्रधानमन्त्री कतिजना आयो त? प्रधानमन्त्रीहरूको तपाईँलाई म लिस्ट देखाउँदैछु अहिले यहाँ, हेर्नुहोस् त। यो छोटो अवधिमा जम्मा तपाईँको 82 दिनसम्मलाई पनि प्रधानमन्त्री बने, 82 दिनको लागि पनि। हाम्रो संविधानले, अहिलेको मात्रै संविधान होइन, म यो 72को संविधान, अहिलेको संविधान मात्र होइन, योभन्दा अगाडिका संविधानहरूले पनि 5 वर्षको आयु, प्रतिनिधि सभाको आयु 5 वर्षको, र अनि सरकार पनि त्यो 5 वर्षकै अवधिलाई चाहिँ एउटा अलिकति दीर्घकालीन सरकार, त्यसको परिकल्पना गरेको छ संविधानले। तर 60 दिनको लागि पनि सरकार बन्यो। एउटै अनुहार तपाईँले हेर्नुभयो भनेदेखि खड्गप्रसाद ओली, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउबा, पुष्पकमल दाहाल, यिनीहरूकै नाम, यिनीहरूकै अनुहार बारम्बार हेर्दा हेर्दै जनता दिक्क वाक्क भइसकेको अवस्था, त्यो खालको अवस्था हो अहिले। र यो के को परिणाम हो त भन्दा संसदीय व्यवस्थाको परिणाम। प्रतिनिधि सभाको निर्वाचन हुन्छ, त्यसपछि त्यहाँबाट चाहिँ जसको सिट सङ्ख्या बढी आयो, अब यता समानुपातिक पनि छँदैछ, फेरि प्रत्यक्ष समानुपातिक जसको सिट सङ्ख्या बढी छ, अनि त्यसपछि फेरि यहाँ के हुने त भन्दाखेरि कसैको पनि बहुमत पनि नआउने, बहुमत पनि नपुग्ने कुनै दलहरूको, अनि त्यसपछि गठबन्धन सरकार बन्नुपर्ने, अनि त्यो गठबन्धन सरकार बन्दाखेरि चाहिँ किचलो हुने, त्यो खालको अवस्था र सरकार बदलिएको बदलिए, फेरिएको फेरिए। 32 सिटे म्याजिक नम्बर त तपाईँलाई यादै छ माओवादीको। त्यसैले यो कुराबाट चाहिँ पार पाउनको लागि अब प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने जनताको माग। त्यसपछि प्रदेश संरचना खारेज हुनुपर्छ, किनकि यसले खर्च धान्नै नसक्ने गरेर बढायो भन्ने अर्को माग। भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, सुशासन हुनुपर्छ भन्ने यो माग। जनता अहिले नै यो कुरा चाहन्छन्। तर अब कसरी चाहिँ परिस्थिति विकसित भयो त भन्दाखेरि अब यदि यो हुने हो भनेदेखि पनि यो कुराको लागि भ्रष्टाचार नियन्त्रण र सुशासन त अहिले नै सम्भव छ। तर असम्भव के छ त भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश संरचनाको जुन कुरा छ यसको लागि त संविधान संशोधन हुनु पर्यो। संविधान त फेरि हामीले 72 सालकै संविधानलाई मानिरहेछौँ अहिले पनि।
अब यो संविधान संशोधन हुनको लागि व्यवस्था के छ त भन्दाखेरि संसदबाट 2/3 मात्रै संविधान संशोधन गर्न सक्छ। अब संसदै छैन अहिले त, हो भनेपछि के हुनु पर्यो त भन्दा पहिला प्रतिनिधि सभाको निर्वाचन हुनु पर्यो। देश चाहिँ यो कोर्समा अगाडि बढ्यो, जनताको चाहना यो थियो तर देश यतातिर अगाडि बढ्यो। अब यो परिस्थितिमा के हुनु पर्यो त? एकदमै स्पष्ट कुरा चाहिँ अब राजनीतिक दलहरू र त्यसपछि आम जनता, जेनजी सबै एउटा के कुरामा आउनु पर्यो त सहमतिमा भनेदेखि चुनाव गरौँ, यो निर्वाचन गरौँ, शान्तिपूर्वक सबैलाई भरोसा हुने गरी, सबैले मान्ने गरी चुनाव गराइसकेपछि त्यहाँबाट बन्ने जुन संसद हुन्छ त्यसले अनि यी कामहरू गर्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने देखियो। र यसको लागि चाहिँ अहिलेका राजनीतिक दलहरूको कुरा गर्ने भनेदेखि माओवादी तयार भइसकेको छ। माओवादीले त सर्कुलर पनि जारी गरिसक्यो कि तिनीहरूले चाहिँ मतदाता परिचय पत्रको लागि प्रक्रिया अगाडि बढायो कि बढाएन त्यो हेर भनिसक्यो माओवादीले। काङ्ग्रेसको पनि लगभग लगभग अब काङ्ग्रेसमा कुराकानी मिल्न सकेको छैन, किनकि काङ्ग्रेसको त्यहाँ भित्र नै आफै आफ्नै किचलमा काङ्ग्रेस अल्झिरहेको छ। पार्टीको सभापतिको विषय, सभापतिले छोड्नुपर्छ, शेरबहादुर देउवाले सभापतित्व छोड्नुपर्छ भन्ने ठुलो खेमा छ, तर शेरबहादुर देउवा छोड्न चाहँदैन, कार्यभार दिन खोजेका छन् उनले पूर्णबहादुर खड्कालाई। अब यो बिचमा चाहिँ कसरी अगाडि बढ्छ काङ्ग्रेस भन्ने महत्त्वपूर्ण कुरा छ। सम्भवतः काङ्ग्रेस पनि निर्वाचनमा जाने कुरामै त्यही कोर्समा अगाडि बढ्छ, किनकि निर्वाचनमा जानुपर्छ, निर्वाचन भनेको लोकतन्त्रको सुन्दर फुल हो भन्ने काङ्ग्रेसको त्यो खालको लाइन छँदै नै छ। कुरा रह्यो एमालेको, जब भर्खरै विकसित घटनाक्रम के हो त भन्दाखेरि अहिलेको सुशीला कार्की नेतृत्वको सरकार जुन छ त्यो सरकार केपी ओलीकै सिफारिसमा बनेको सरकार हो भनेर प्रचण्डले नै भनिदिएपछि र फेरि जब सचिवालयको बैठक बस्यो एमालेको, त्यहाँभित्र केपी ओली आफै अल्पमतमा लगभग परिसकेको अवस्था हो, केपी ओलीले छोड्नुपर्छ भन्ने खालको त्यो खालको आवाज त्यहाँ उठिसकेको अवस्था हो। यो अवस्थामा एमाले पनि अब होइन चुनावमै जाउँ भन्न सक्ने सम्भावना बढी छ। एकदमै बुझ्नुपर्ने कुरा के हो भने यो भनेको स्पष्ट रूपमा दलहरूले नै जितेको अवस्था हो। जुन अहिलेको जुन यो म्यान्डेट मैले कुरा गरिरहेको छु, म्यान्डेट यो थियो आन्दोलनको, तर यो भइदियो, यो भनेको 84को चुनाव सर र 82मा आयो, दलहरूले मजाले जितेको अवस्था। यो कुरा दलहरूले पनि मजाले बुझेका छन्। त्यसैले सम्भवतः सबैभन्दा सम्भावना, प्रबल सम्भावना के छ भने सबै चुनावमै लाग्छन् अहिलेको अवस्थामा। धेरै कुरा आउँछ नेपालमा, यो कन्सपिरेसीको देश हो, यो हुन्छ यस्तो रे उस्तो रे, यताबाट रे, कहाँ कहाँकै कालो टी सर्ट रे, तिब्बततिरबाट रे, अमेरिकाबाट रे, यहाँ उहाँ दुनियाँ, यो दुनियाँ कुरा हुने देश हो पहिलेदेखि नै। घर घरमा विश्लेषक, घर घरमा बेरोजगारी बढी छ, विश्लेषकहरू धेरै छन्, यो कुरा भनिराख्नु परेन। तर अब यहाँनिर एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने अब नयाँ जुन जमात छ, परिवर्तन चाहने जमात, त्यो जमातले चाहिँ राजनीतिक दल खोल्नु पर्यो र एउटा साझा दल भयो भने नयाँ दल एउटा, अथवा दलहरू अलि धेरै भए पनि, दुई चारवटै दल भए पनि गठबन्धन गरेर तिनीहरू अगाडि बढ्यो भने सकेसम्म त अझ साझा दल भयो भने सबैलाई सजिलो, जनतालाई पनि सजिलो, त्यो खालको परिस्थिति चाहिँ बन्न सक्छ। यदि त्यो परिस्थिति बन्ने, देश चुनावमा जाने, त्यो खालको चाहिँ ताजा जनादेश आउने त्यो खालको परिस्थिति हुन्छ भने अहिलेको अवस्था हरेक दृष्टिकोणबाट सेयर बजारको लागि एकदमै फर्टाइल र उपयुक्त अवस्था छ, उर्वर अवस्था छ। किनकि यो कुरा मैले बारम्बार भन्दै नै आइरहेको छु, ब्याजदर तल्लो लेभलमा छ, तरलता फालाफाल छ, अझै तरलता थपिने देखिएको छ। र अर्को कुरा चाहिँ जुन किसिमको अर्थमन्त्री देशले पायो, ती अर्थमन्त्रीले गरेका कामहरू अद्भुत कामहरू उनले गरिरहेका छन्, त्यसले पनि अर्थतन्त्रलाई अझै बलियो बनाउने देखिएको छ। यावत कुराहरू छन्, अरू सबै कुराहरू एकदमै सकारात्मक छन्। सिर्फ यो राजनीतिक कुरा यसले कसरी लिन्छ त कोर्स, र के देखिएको छ भन्दाखेरि यो जुन अहिलेको यो अलिकति शङ्काको अवस्था र यो मैले अघि नै पनि भनिहालेँ, शङ्का उपशङ्का र दुविधाको अवस्था के हुन्छ त अब भन्ने खालको जुन त्यो किसिमको अवस्था चाहिँ तिहार अघि मात्रै रहला कि जस्तो देखिन्छ। किनकि यो बिचमा कन्फ्युजनहरू चाहिँ क्लियर भएर अब चाहिँ देश निर्वाचनमा जान्छ भन्ने खालको त्यो किसिमको एउटा मेसेज मात्रै प्रष्ट रूपमा गयो भनेदेखि पक्कै पनि सेयर बजारले छलाङ मार्न सक्छ। यदि भएन, साँच्चीकै राजनीतिक सङ्कटमा गयो, सङ्क्रमणकाल लम्बियो भनेदेखि त पक्कै पनि सेयर बजार पनि बढ्न गाह्रै हुन्छ, किनकि लगानीकर्ताको मनोबल नबढेपछि कसले आएर किनिदिने? यो कुरालाई चाहिँ मजाले हेर्नुपर्ने देखिएको छ। दर्शकवृन्द, आजको यो अब के हुन्छ शीर्षकको यो जुन हाम्रो विशेष एपिसोड चाहिँ यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। कमेन्टमा गएर मजाले लेख्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, देशमा चुनाव होला कि नहोला, अथवा देश कसरी अगाडि बढ्ला त, के देख्नु भएको छ तपाईँले? आफ्नो विश्लेषण मजाले लेख्न सक्नुहुन्छ र त्यसको प्रभाव सेयर बजारमा चाहिँ कस्तो पर्ला त त्यो पनि लेख्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो विशेष प्रस्तुतिबाट चिरफार युनिट म बसन्त पाण्डे बिदा चाहन्छु। एउटा लाइक पक्कै गर्नुहुन्छ र आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा यो भिडियोलाई सेयर गर्नुहुन्छ भन्ने अपेक्षा मैले राखेको छु। नमस्कार।